स्वीकार गरेर आए। हजुरहरूले यो आयोजना गर्नुभयो, यहाँहरूलाई धेरै धेरै कोटि कोटि प्रणाम टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। हजुरसँग पुष्प छ भने पुष्प अर्पण गर्ने समय भएको छ, एकछिन पुष्प हातमा लिनुहोस्। हामी गुरु वन्दना गर्छौँ र यहाँ अब हाम्रा वैदिक सनातन धर्मका हाम्रो शिवलिङ्ग पनि राख्नुभएको छ। सबैलाई पुष्प बेलपत्र जे जे छ हातमा लिनुहोस्। अब हाम्रो छोटो समय छ, हामी ज्ञान गङ्गामा प्रवेश गर्दैछौँ र म एकछिन वन्दना गर्छु ल हजुरहरूको भवनमा। वन्दौ सतगुरु चरण कमलको करु प्रेम प्रणाम, अशुभरणं मङ्गलकरणं श्री देवचन्द्रजिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुन, तेज कुमारी श्यामा युगलको पल पल करु प्रणाम। सचिदानन्द रूपाय विश्व उत्पत्त्यादितवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरङ्ग्यं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गं हरिचन्दनं सुललितं कण्ठस्थमुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देह कंसचारुणमर्दनं देवकी परमानन्दो कृष्ण वन्दे जगद्गुरु। देवकी परमानन्दो कृष्ण वन्दे जगद्गुरु। आए श्री राज विराजे कथा करो मते अनुसार, प्रेम सो मग्न रहिए पधारिए मेरे नन्द कुमार। प्रेम सो मग्न रहिए पधारिए मेरे नन्द कुमार। मंगलम राज श्यामाजी, मंगलम राधिका वर, मंगलम गुरुदेवश्च मंगलम भक्तवत्सलम। मंगलम गुरुदेवश्च मंगलम भक्तवत्सलम। बालचन्द्र भगवान की, शुद्ध सनातन धर्म के, सबैका इष्टदेवहरू के, सबैका आत्मदेवहरू के, सबैका पितृदेवहरू के जय जय श्री श्यामाजी महारानी के। सबैले पुष्प अर्पण गर्नुहोस्। हजुरहरूको कथा यहाँ शिवजी पनि हुनुहुन्छ, यहाँ हाम्रो दिव्य भागवत कथा पुस्तकलाई पनि। नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामनाका साथ हामी हाम्रो आत्मा, हाम्रो बुद्धि पूर्वमा परमात्मालाई प्रस्तुत गर्दै हामीले पुष्प अर्पण गरौँ। जे जे हाम्रा मनका इच्छाहरू छन्, हे प्रभु, हे परमात्मा, मेरो जन्म भएको सफल होस्, मेरो मन बुद्धि विचार हजुरको चरण कमलमा लागिरहोस् र हजुर यो अनन्त ब्रह्माण्डका मालिक तपाईँ मलाई शुद्ध सनातन वैदिक धर्मपट्टि आस्था जगाइदिइबक्सियोस् र मेरो जन्मलाई साकार पार्नुहोस् प्रभु भनेर हजुरहरूले पुष्प अर्पण गर्नुहोस्। यो जगत हो, यो हरपल भुलिरहन सकिँदैन, मानव चोला हो। म यस धरतीमा कसले पठायो, किन आए र म फर्कनु पर्ने कहाँ हो, मलाई के को निम्ति प्रभुमा परमात्माले यसै जुनीमा मानव जन्म बनाएर पठाउनुभयो? मेरो जीवन सार्थक होस् प्रभु। अब पनि म घरिघरि नभुलु। अहिले त कुन पुण्यको प्रभावले म मानव बने, भोलि यदि मानवबाट म तल झरेर जलचर थलचर उभयचरतिर गएँ भने हे प्रभु, मैले त तपाईँको सत्सङ्ग सुन्न, भजन सुन्न अनि उहाँको कीर्तनमा उमङ्ग भएर नाच्नु म पाउँदिनँ नि। हे ईश्वर, मलाई जन्म भएको सफल होस् भनेर सबैले पुष्प अर्पण गर्नुहोस्। अब एकछिन हजुरहरू बसिस्यो, वाद्यवादनमा ब्रह्म भजन गाउनुपर्छ ल। एकछिन हामीले धेरै भजन गायौँ, अहिलेसम्म हामी व्यवहारिक भजन हामीले गाएका छौँ। अब एकछिन पूर्ण ब्रह्म परमात्माको एको विश्वस्य भुवनस्य राजा उनै ब्रह्मको हामी भजन गाउँदैछौँ। कृष्ण कन्हैयालाल के त बसिस्यो, शान्तसँग बस्नु ल। हामी यो मनलाई चञ्चल नगरिकन कलियुगमा बिग्रेको अरू केही पनि होइन। कलियुगमा बिग्रेको भनेको मनै हो। यो मन थिर छैन। सबै प्रकृति जनावर पशु पक्षीले आफ्नो कर्तव्य गरिरहेका छन्। चन्द्र सूर्य आफ्नो मार्गमा हिँडिरहेका छन्। प्रकृति आफ्नो आफ्नो प्रकृति ऋतु अनुसार फुलिरहेकी छन्, फलिरहेकी छन्। तर हाम्रो मन बिग्रेको कारण हामी कलियुग आयो कलियुग आयो भन्छौँ, होइन र? कृष्ण कन्हैयालाल के। ल अब एकछिन वाद्यवादन बजाउनुहोस्। हजुरहरू तालीले साथ दिनुहोस्, आउँछ भने दोहोऱ्याउनु होला। माइक एउटै भयो, उहाँले दोहोऱ्याउनुहुन्थ्यो। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, आनन्दै आनन्द, दिव्य आनन्द, आनन्द दिव्य आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द। मन के जाने तन के जाने दिल की करे चोरी, मन के जाने तन के जाने दिल की करे चोरी, उस साहिब से क्या छिपेगा जिसके हाथ में डोरी, उस साहिब से क्या छिपेगा जिसके हाथ में डोरी। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द, आनन्दै आनन्द दिव्य आनन्द, आनन्दै आनन्द दिव्य आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द। श्री राधा को नीला क्षीर घृत और रस, श्री राधा को नीला क्षीर घृत और रस, राधा जी का सखी सबै रसै रसमा रस, राधा जी का सखी सबै रसै रसमा रस। पूर्ण सच्चिदानन्द पूर्ण ब्रह्म श्री कृष्ण। परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, आनन्दै आनन्द परमानन्द, आनन्दै आनन्द परमानन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द। श्री कृष्णको सर्वरस नुर दधि मधु, श्री कृष्णको सर्वरस नुर दधि मधु, यसको भेद जसले बुझ्यो उही हो ब्रिजवधु, यसको भेद जसले बुझ्यो उही हो ब्रिजवधु। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द, परमधाम की भूमिका आनन्दै आनन्द। कृष्ण कन्हैयालाल की। दिव्य ब्रह्मपुर धामको आनन्द हामीले आज प्रस्तुत गरेका छौँ। वैदिक सनातन धर्म आज यहाँ प्रसङ्ग आएको छ। हामी के हौँ भन्दा हामीले के भन्छौँ? हामी वैदिक सनातनी हौँ भन्छौँ, होइन? हामी वैदिक सनातनी हौँ भन्छौँ। तर सनातन भनेको कसलाई मान्ने हो, कहाँबाट आएको हो, फेरि कसरी जाने हो भन्ने कुरो हामीलाई यो धराधाम बनेदेखि त पत्तै छैन। छ त? छैन। एको विश्वस्य भुवनेस्य राजा, यो विश्वको एउटै राजा हुनुहुन्छ त भनेकै छ नि वेदले, होइन र? कि दुईटा ब्रह्म भनेको छ? ब्रह्मले वेदले एउटै ब्रह्म भन्छ, गीताले उत्तम पुरुष भन्छ, होइन र? सबैले भनेको एउटै ब्रह्म, हामीले पनि ब्रह्म त एउटै छ भन्दै हिँडेका छौँ, होइन? भनेका छौँ। तर त्यो ब्रह्मको हो, ब्रह्म कहाँ विराजमान हुनुहुन्छ र हामी शुद्ध सनातनी कसरी भयो भन्ने प्रसङ्गमा छोटो म प्रस्तुति ल्याउँछु। र प्रसङ्ग त्यही आएको छ। जब यो धराधाम धरती बनेकै थिएन, यो पृथ्वी बनेको थिएन, एक दिन प्रलय हुन्छ, सब शास्त्रले भन्छ। यो धरती बनेकै थिएन, चन्द्र सूर्य बनेकै थिएनन्, यो कुनै पनि प्रकृति पाँच तत्त्व बनेकै थिएन। तर पनि शुद्ध सनातन धर्मका ब्रह्म दिव्य ब्रह्मपुर धाममा विराजमान हुनुहुन्थ्यो। बुझ्नुभयो त? उहाँ कहिले बुढो हुनुहुन्न, उहाँ किशोर अवस्थामा हुनुहुन्छ, किशोर अवस्थामा हुनुहुन्छ, कहिल्यै बुढो हुनुहुन्न। उहाँ ब्रह्म यो जसले यो सचराचर जगतलाई बनाएर सचराचर जगतमा आफ्नो सत्ता विस्थापित गर्ने भएको कारण उहाँलाई राज श्री राज पनि भनिन्छ। हाम्रो देशको सञ्चालन गर्नेलाई त राजा भनिन्छ, भनिँदैन त? ए ब्रह्मको सचराचर जगत सञ्चालन गर्नेलाई श्रीराज पनि भनिन्छ। उहाँ उत्तम पुरुष हुनुहुन्छ, उत्तम ब्रह्म हुनुहुन्छ, दिव्य ब्रह्मपुर धाममा विराजमान हुनुहुन्छ। पहिला आफू मात्रै विराजमान हुनुहुन्थ्यो, आफू मात्रै हाम्रो आनन्द एक्लै लाग्दैन नि, लाग्छ र? लाग्छ? एक्लै घरमा बस्न आनन्द लाग्दैन। अब आफू मात्रै भएर भएन, अब आफ्नो देउब्रे अङ्गबाट उहाँले अल्लादिनी शक्ति श्यामाजी प्रकट गर्नुभयो। बुझ्नुभयो त? पहिला ब्रह्म एउटै हुनुहुन्थ्यो, अब ब्रह्म कि अल्लादिनी शक्ति श्यामाजी महारानी प्रकट हुनुभयो, अब दुईजना हुनुभयो, हो कि होइन? त्यही भएर नारीलाई देउरे अङ्ग भनेको हाम्रो शास्त्रले त्यहीबाट सुरु भएको छ क्या। हाम्रो वैदिक सनातन धर्म उहीबाट सुरु भएको छ।
परमात्माले पनि आफ्नो देउरे अङ्गबाट आफ्नी शक्ति प्रकट गर्नुभएको कारण हामी पनि हाम्रा नारी दिदीबहिनीलाई पुरुषको देउरे अङ्ग भन्ने हाम्रो वैदिक सनातन धर्मले प्रस्तुति गर्यो, हो कि होइन होला? हो होइन? अब जब अल्लादिनी शक्ति श्यामाजीलाई पनि आफू एक्लै त रमाइलो लाग्दैन नि होइन? हामी एक्लै बसेर भजन गाएर हामीलाई रमाइलो हुन्छ र? हुँदैन। उहाँले परमात्मासँग भन्नुभयो, हे परब्रह्म परमात्मा, यदि मलाई हजुरको आदेश हुकुम हुन्छ भने म पनि धेरै ब्रह्मप्रियहरू प्रकट गर्छु नि भनेर उहाँले पनि धेरै ब्रह्मप्रियहरू 12,000 प्रकट गर्नुभयो। जस्तो 12 राशि भन्छ कि भन्दैन? हाम्रो 12 राशिमा सबै राशि अटेको हुन्छ कि हुँदैन है? 12 भन्दा अरू राशि छन् त? छैनन्। उनै 12,000 उहाँ विभिन्न ब्रह्मप्रियहरू प्रकट गर्नुभयो। अब ब्रह्मप्रियहरू पनि अब हे श्यामाजी महारानी, माता को भयो त? श्यामाजी हुनुभयो। हामी सबैको आत्माले यो जगत त त्यही ब्रह्मधामपुरी धामको यो प्रतिबिम्ब हो। यहाँ 50 करोड योजन छ हाम्रो धराधाम पनि वैज्ञानिकले भन्छ भने उहाँ पनि 50 करोड योजन छ यो दिव्य धाम भनेर अहिले महामती प्राणनाथजीले तारतम सागरमा यो प्रस्तुत गर्नुभएको छ। हजुरहरूको हामीहरूको सामु यहाँ त्यो आइपुगेको छैन, यो तारतम सागरमा पुरै प्रस्तुत छ। र उहाँहरूले फेरि ती 12,000 ब्रह्मप्रियाले भने हामीलाई पनि त धेरै सखी चाहियो नि भनेर लाखौँ करोडौँ खुसखुसालीहरू प्रकट हुनुभयो। एवं रीतिले दिव्य ब्रह्मपुर धाम मात्रै थियो, यो जगत बनेकै थिएन। यो वैज्ञानिक पुष्टि है। पृथ्वी बने कति अरब वर्षमा कति खरब वर्षमा त वैज्ञानिकहरूले भनिरहेका थिए नि, पहिला थिएन पछि बन्यो भन्दैछन् होइन र? हो है। भनिसकेपछि मैले वैदिक सनातन तर्फ लैदिनुहोस् भनेको कारण त्यता भए है। मैले पछि अहिले भागवतका दुई चारवटा प्रसङ्ग पनि ल्याउँला। र यसरी जब यो चराचर जगत बनेकै थिएन, चराचर यो जगत बन्ने कारण के पर्यो भनेर सोधिबक्सियोस् त, किन बनाउनु पर्यो त नि यो जगतमा? उही ब्रह्मपुर धाम थियो, आनन्दै थियो नि होइन? हामी सबै जानुपर्छ, हामी उही धाममै फर्कनुपर्छ, सबै शास्त्रले भन्छ कि भन्दैन? हामी यहाँ आएका फर्कनुपर्छ, हामीले धर्म गर्नुपर्छ, लैजाने कर्म गर्नुपर्छ भनेर त भजन पनि गाउँछौँ, सबैले भन्छ। तर लाने के हो? फेरि त्यही ब्रह्मपुर धामबाट हामी किन आयौँ, कसले पठायो भन्दा प्रसङ्ग अलिकति गहिरो छ, ध्यान दिएर सुन्नलाई। उहाँले पूर्ण परमात्माबाट श्यामाजी, श्यामाजीबाट।